भावना तिम्रो लागि आज यहाँ शब्दको सङ्घर्ष जस्तो समर्पित सपना वाचन साहित्यिक सृजना झैँ यो साङ्गीतिक स्मृति उपहार स्वरूप के तिमी मलाई गर्छौ स्वीकृति। नियतिको खेल यो तिम्रो मेरो अचानकको भेट अनौठो परिस्थिति भएको थिए अविवेक सम्झनामा तिम्रो लेखेको मैले यो अभिलेख स्पर्शमा तिम्रो थियो अनौठो प्रवेग मुस्कान थियो तिम्रो मैले सकिन बिर्सन अझै छ मनमा तिम्रो त्यो स्वरको तिर्सना पुरा गर्छु म त्यो तिम्रो अधुरो सपना विपनामा सफल पार्छु तिम्रो त्यो कल्पना बन्दै कापीहरू कोर्छु कलमको मसी म पोख्छु तिम्रो कृति म यो एक दिन एक दिन त पुरा गर्छु तिम्रो साहित्य समेट्छु साङ्गीतिक रूप त्यसलाई दिन्छु तिम्रो त्यो सपना म अवश्य पुरा गर्छु। धन्यवाद देखायौ तिमीले मलाई मेरो लक्ष्य पक्ष मेरो कोही नहोस् तर म त तिम्रै भक्त रक्तद्वारा लेखेको मेरो त्यो दिनको प्रेम पत्र ईश्वरलाई धिक्कार्दैछु किन गरिस् यस्तो भन् त तर म खुसी छु तिम्रो पाइला त पाएको छु तिम्रो साहित्यलाई आफ्नै तरिकाले गाएको छु स्वर मेरो छ तर यी भावना त तिम्रै हो तिमीलाई गरेको ती बाचा कसम आज पुरा भो अब डुब्न चाहन्छु म तिम्रो त नयनमा सक्दिनँ गर्न अझै तिम्रो म बयान यहाँ माफ गर तर अब सक्दिनँ म यहाँ बाँच्न तिम्रो कमी साथको जीवनलाई अझै अब साच्न प्रतिष्ठा मान सम्मान तिमी बाहेक मलाई के काम सम्पूर्ण इतिहासलाई सम्झी गर्दैछु म सम्मान। हे भगवान मलाई पनि तिम्रो घरमा बास देऊ केही माग्दिनँ अरू बरु तिमी मेरो सास ल्याऊ सास ल्याऊ यो पापी संसारमा छैन अझै बाँच्नु उसको अभाव छ अरू त म यहाँ के नै राख्नु भुलाउन अझै उसलाई गाँजा गोटी के के चाख्नु एकलौटी यो जीवन म अझै कति साच्नु त्यसैले लग मलाई पनि त्यो बादल पारी मेरो भाग्यको रेखा र आयुको वास्ता नराखी आफै सोच भगवान के फाइदा यसरी म बाँची त्यसैले आउँदैछु म त्यहाँ हातको नसा काटी।